हाम्रो परम्परा अनुसार छोराको बिहे गरेको एक साल भित्रमा केटा पक्ष अथवा बेहुला पक्षबाट केटी पक्ष अथवा बेहुली पक्षतिर घेरा कुरौनी र खाजा लाने चलन छ। बिहे गरेको सालको पहिलो दशैंमा घेरा कुरौनी लाने अनि बिहे गरेको एक साल भित्रमा खाजा लाने चलन छ। खाजा लाँदा विशेष गरेर माघ फाउन महिनामा लाने गरिन्छ। हाम्रो पुरानो परम्परा अनुसार छोरीको विवाह गरिसकेपछि छोरीको घरबाट खाजा नल्याएसम्म अथवा खाजा नखाएसम्म छोरीको घरमा गएर खाना त के पानी पनि खान हुँदैन भन्ने हाम्रो परम्परा छ। खाजा नखाई छोरीको घरमा गएर खाना खाइयो भने पाप लाग्छ भन्ने हाम्रो पुरानो भनाइ र मान्यता छ। तर अहिले आएर हामीले हाम्रो परम्परा भुलेर छोरीको विवाहको पार्टीको दिन नै गएर खाना खाने बस्ने गरिन्छ। यो कुरा सरासर गलत छ र हाम्रो परम्परा विपरीत छ। यसलाई चाहिँ हामीले सुधार्न जरुरी छ। आउँदा पिँढीलाई पनि यो कुरा सिकाउन जरुरी छ, नत्र हाम्रो यो परम्परा आउँदा पिँढीले भुलेर जानेछन्। छोराको बिहे गरिसकेपछि खाजा पठाउँदा रोटीका परिकारहरू बनाएर पठाउने चलन छ। खाजा पठाउँदाखेरि 108 रोटीको छुट्टै भाग अनि एउटा सम्धिनी भाग भनेर दुलैकी आमाको लागि अलग्गै एउटा भाग पठाउनु पर्ने हुन्छ। पहिला पहिला हाम्रो बाउबाजेको पालामा रोटीका परिकारहरू मात्रै बनाएर पठाउने चलन थियो। अहिले चाहिँ त्यसमा केही मिठाई र फलफुलहरू पनि समावेश गरेर पठाउने गरिन्छ। यो भिडियो मैले मेरा भान्जा सुनिल टन्डनको खाजा पठाउँदाको समयमा रेकर्ड गरेको भिडियो हो। यो भिडियो हेरेर पनि तपाईहरूले खाजा भनेको के हो, खाजा कसरी तयार गर्ने अनि कसरी पठाउने भन्ने विषयमा प्रष्ट जानकारी लिन सक्नुहुनेछ। भिडियो अन्त्य तक हेर्नुहोला। धन्यवाद। यहाँ खाजा तयार गर्नको लागि पिठो सुकाउने अनि रोटीहरू बनाउने कार्यक्रम सुरु भइरहेको छ।
हाल्नु उसो हाल्नु।
दाइको भ्लग हुन्छ।
खाजा तयार हुँदैछ।
उनीहरूलाई आफ्नो बिहाको लगन छ।
है आन्टी।
के अचम्म सेतो हुँदो रहेछ नि, हेर छिटो खाइँदो रहेछ।
भिज्दै गर्थ्यो नि अन्टीहरू आउँदा ठुक ठुक हाल्न आउँथ्यो भन्ने भयो। त्यो घिउ
बिचरा। यस्तै मार्ने हो नि पिठो त, धेरै पानी हाल्ने होइन नि।
पिठो चाहिँ
तिमी जाऊ भन्ने अहिले के हजुर
सब ग्यारेन्टी देखाएको
अगाडि मात्र
फेरि पानी गएर यसो गरेँ
नभए हामी लिएर गयो भने दाइलाई किन बोलाउनु?
यसरी के दिदी हो वर्ष के भयो त, किन बोलाउनु पर्यो?
होइन, दाइ आएर भेटघाट हुन्छ के भयो? साथीहरूसँग हल्ला।
अनि साथीसँग हिँड्नुपर्छ कहिलेकाहीँ, धेरै हिँड्नु परेन।
अलिअलि पो हो र।
यसलाई पनि चालेको पिठो राख्नुपर्छ।
त्यसलाई अन्त होइन र।
सन्जिताको बिहामा पनि दिदी, तारा दिदी, सन्जिताको बिहामा पनि हाल्नु धेरै।
ठिकै मिठो मसिनै होला के छैन र खै।
अस्ति वर्षा दिदीकोबाट ल्याएको रोटी पनि
होइन
कति राम्रो थियो नि।
तारा दिदीले एउटा हाल्नु थियो, सिँगै नकुटी किन दिएछ, त्यही आएको कि।
लक्ष्मी नखने रे छोरीले खनेको भनेर मलाई हिजो लगाइदेऊ त भन्दै हुन्थ्यो, म फेरि हिजो लगाइनँ।
ए
तिमीहरू बहिनीले एउटैले यता
सबै लाउनु उयो हुन्छ।
गर्नुहुन्छ आएको तरकारी चर्को भयो।
अस्ति पूजाको भन्दा पनि यो राम्रो छ नि, सानो थियो कि पूजा।
सानो सासु नानीले भन्नुभयो। यसमा होइन अलिक भएर।
खालि ल्यापटप हेर्ने नि, मैले के भने मुख हेर्ने होइन पनि।
यो यसको तलपट्टि पनि ल्याइदिएछ होइन र कि माथिबाट ल्याइदिनु हरिले ल्याइदिनु।
अन्त नरम हो नि दिदी।
त्यहाँ राख्नुहुन्छ।
हँ?
सजिलो लौ।
घर अलि नभए आमा हुनु होला।
दिदी पोस्ट गरिदिनु, मेन्सन गरेर।
हो नि त।
घिउ ल्याउनु आएको रे।
हो नि।
फेरि यहाँ मलाई नि
तेल राख्नु त भाउजू।
ल ल।
फेरि भान्जालाई उता न
होइन पढेको फेरि।
होइन के, तर यस्तैमा
यस्तैमा भेटघाट
कहाँबाट भेटघाट
भेटघाट हुन्छ।
होइन, अनि त्यति नजिक चिन्नु भए
दिनभरि
अनि बिहान
खाजा
कति मिल्छ नि।
त्यही त नि।
कस्तो मिल्छ त्यो।
को ए अँ
दाजुभाइ ठ्याक्कै नि आफ्नो।
म त स्टोरीमा राख्छु भोलिपल्ट।
भोलिपल्ट।
यो पिठ राखिदिएपछि ऊ हुन्छ क्या, यहाँ पाक्दै गर्छ क्या।
कस्तो राम्रो भएको छ।
राम्रो भयो रोटीहरू त एकदमै राम्रो।
ल त टाइम चाहिएको रहेछ नि अब।
तिमी तेल लगाइ हौ।
अँ, तेल लगाउनु नि।
तेल लगाउँछु।
ए ए हो र, कस्तो मजाले बेल्नुपर्छ।
म त त्यत्तिकै बेल्छु। तेल लगाउँछु नि।
त्यसको खल्काउँदाखेरि फेरि फुल्लेर आउनु
केही होइन, केही होइन।
यो इटो पनि लौ छैन।
आन्टीलाई पनि।
होइन, खाइ मार्छु। खाना मिठो हुन्छ, टाउको दुख्छ कि ए है।
यति त केही हुन्न, आज त काम गर्नु हो क्या त काम गर्नु।
काम गरे नि त्यस्तै हो। अलिक छोडिदेऊ।
अनि घिउ रोटी नि, घिउ रोटी।
नै घिउ रोटी पर्दैन, यति भए हुन्छ। खाने खाने
अब सेल पाक्ने बित्तिकै खानु होला।
ल चिउरा र चिनी खाइन्छु।
ल हाल्नु त चुरो चिरो छैन, त्यो गेडा खानु, यति छ गेडा। म त लन्चमा हाल्छु।
ल खुदु पाएको है।
के नै सुगर छ कि
देवी पोहोर केमा अरे कस्तो काँसे थिइन्, हामीले यो खाउ त भनेको केमा अरे देवी।
त्यतिखेर आएर त मलाई मिठो हुन्छ
त्यसले जलाउने।
यो केलिङ त फाल्दै भएन।
किन फाल्ने, फेरि चाहिन्छ केही केही गर्नु।
फेरि ल्याएर राख्नु पऱ्यो नि, ल्याएर।
त्यही त।
यसमा सेल पकाउने, अब नयाँमा
पुछेर उनीहरूले अनि पुछिसके यसमा खनाऊ, अनि त्यो भाँडा फेरि पुछेर घर
पुछिसके सेललाई पनि उ पकाउनु।
धेरै हुन्छ भनेर त भिजेको पिठो गर्छ नि।
मिठो त भिजेकैको हुन्छ, खाएको त मिठो।
जे पनि भिजेकै हुन्छ।
फेरि छस्स हुन्छ।
तर त्यति पिठो ठिकै हुन्छ, तर सेल त सेललाई त त्यो
समात्ने पोलिस्टर छ क्या, यो त चिप्लो जस्तो।
जमेको जमै गर्छ।
अन्त यहाँ पानी यसो बाक्लो हुँदा कम पर्छ।
त्यो यहाँ नै खाँदा ठिकै हुन्छ।
त्यो तेल थप्न पो पऱ्यो।
घिउ त झुरिसक्यो।
फेरि रोटी बिग्रेन भने बनाउन यस्तो रस लाग्छ नि, अझै बनाम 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 जस्तो हुन्छ के।
कति मजा लाग्छ। लाग्छ नि।
बुझिसक्यो यस्तो कति पाएको थियो होला नि।
बिग्रियो भने झ्याउ लाग्छ।
मिठाई फालेर हेर
के गर्छ नि तपाईँले?
तर रोटी बन्यो भने रोटी बनाएको धौ भए पनि भयो जस्तो लाग्दैन कि।
लाग्दैन कि, आनन्द आउँछ।
रोटी कस्तो मजाले बन्यो भने
अरू बाँकी लाने चिन्ता हुन्छ।
उसमा बसन्ती कहाँ पूजा नि मजाले
खाजा त मिठो छ।
राम्रो भएको थियो नि रोटी, केही बिग्रेको थिएन।
रोटी एकदम बनेको।
त्यो पिठो
बसार पनि मिठै भएको थियो नि।
कति मिठो भएको थियो बसार।
अलिअलि रातो भुटेको थियो हामीले, ठिकै भएको थियो, मिठो भएको थियो त।
बसन्ती दिदी क्या एकदमै
भिडियो कति आएको? त्यस्तो पिठो छ कि त?
प्यारो चाहिँ लास्ट मिठो हुन्छ।
भित्र।
हो, त्यो उस हो क्या, मसिनो पिठो भएर हो कि।
खाजा त मिठो छ।
हाम्रो केटाहरूले फेरि काला उठे रोटी रुचाउनन्, मैले खर्चो बिखर्चो बनाउने पूजा पूजाले खालि कमला रोटी भन्छ।
ए ए
यस्तो खिच्नुहुन्छ अनि
देवी उ गर त, तेल यहाँ खनाउ त पोका के भ्याइएका भए त यहाँ भेन्डीलाई त हुन्छ कि। सबभन्दा गाह्रो त्यही फिनेर।
यसमा हाल्यो भयो नि, छैन यसमा पानी काट्नु।
घिउका रोटी गाह्रो के मलाई फिनी र घिउका रोटी एकदम गाह्रो।
तिमीलाई एउटा त्यो
हजुर।
फिनी र घिउका रोटी गाह्रो के, फिनी एउटा रोटी हुन्छ जस्तो लाग्छ नि।
गाह्रो हो त, मेहनत त यति गर्नुपर्छ नि फिनी रोटीलाई होइन।
एक महिनासम्म राखेर भयो नि खानु।
एक महिना रहन्छ नि यो रोटी त।
म साँच्चै हो के, म फललाई यति माया लाग्छ।
त्यो घरका रोटी अहिले भ्याउने मैले नितुले रुगा लाग्छ हुन्छ खोकी लाग्छ।
मैले हो, हाम्रो घरमा मैले हो, कसैले होइन खाने।
मलाई जेठ बाको चौरासीमा माइली आमाले पुरी खाएको देख्दाखेरि मलाई आफ्नो बल बढेको।
2 किलो जति भए त भइहाल्छ नि, 1.5 किलो।
1.5 किलो त राखेको के।
1 किलो भए पुग्छ।
1 किलो।
यो सेलरोटी हिँड्न
मैले पहिला 10 किलो चामल ल्याउन पठाऊ भने त्यहाँदेखि हिजो यसो सोच, अब तिमी र म मात्रै जाने जस्तो सक्दा
फलिला।
हजुर।
अनि फेरि भोक टुकुकै कराएर अलि कमै बनाएको भन्ने भयो।
दुईजना मात्रै भए त दुःख मतलब अलिक यस्तो गरेर भाँचिन्न हुन्छ।
रोटीहरू तयार भइसके। अब चाहिँ खाजा पठाउनको लागि यसलाई प्याकिङ गर्ने काम भइराखेको छ। हाम्रा बाउबाजेका पालामा फुङ्गामा डालामा रोटी प्याक गरेर पठाउने चलन थियो। अब अहिले फुङ्गासुङ्गा हराए, पाइँदैनन्, त्यसकारण कार्टुनमा प्याक गरेर पठाउँदैछौँ। अब रोटी कार्टुनमा राख्ने काम सिद्धियो। अब चाहिँ यसलाई चाहिँ प्याक गरेर ऱ्यापिङ पेपरले ऱ्यापिङ गरेर त्यसपछि यसलाई पठाउने हो। खाजा पठाउनको लागि कार्टुन तयार भए। एउटामा रोटी, एउटामा फलफुल र मिठाई।
अब यो खाजाको कार्टुनलाई पठाउँदैछौँ। भिडियो कस्तो लाग्यो? भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। हस्त नमस्कार।